लागेको छ र मेरो कविताको शीर्षक छ, गद्य कविता हो, कविताको शीर्षक छ युवकको घर। घरभित्र चारैतिर सुनसान छ, जता फर्के नि छिचोलिन सक्नु, सबैतिर सन्नाटाको एक छत्र रात छ, चुरा बज्दैनन्। घरभित्र चारैतिर सुनसान छ, जता फर्के नि छिचोलिन सक्नु, सबैतिर सन्नाटाको एक छत्र रात छ, चुरा बज्दैनन्, गीत गुन्जँदैन, हाँसो रन्कँदैन, सुन्दरता चम्कँदैन, दुस्रो फुस्रो मनुवा मात्र टुसुक्क एक छेउमा चुपचाप खडा छ। यता सोफा, टिभी र दराजहरू, उता टेबल, कुर्सी र चकटीहरू, खाट, सिरक, डसना र तकियाहरू, घरका सबै सामानहरूको आज मतुमिल छ। जसरी मन लाग्यो, जता मन लाग्यो त्यसरी त्यतै त्यतै विचरण गर्छन्। कोही सोफा पछाडि छिर्छन्, कोही दराजमाथि चढ्छन्, कोही सिरानी मुनि पस्छन्, कोही ओछ्यानभित्र घुस्छन्। आफ्ना दुईटा कपडा छान्न खोज्दा सबै कपडाहरूको ठुलै जमघट, कचहरी र खैलाबैला हुन्छ। पेन्ट, सर्ट, टोपी र कट्टुहरूको बलियो एकता हुन्छ। कोही यता फर्केर हाँस्छन्, कोही उता फर्केर खिच्याउँछन्। यत्रतत्र सर्वत्र रजाई गर्दै बिना काम गाँठो परेर त्यसै त्यसै अल्झाउँछन्। भित्र बाहिर हिँडडुलमा हतारोमा अवरोध पुर्याउँछन्। ओछ्यान असरल्ल छ, ओछ्यान असरल्ल छ। खाली चिया कप र चुरोटका ठुटाहरू, बियर र वाटर बोतलहरू, गाडीका ढाटहरू झैँ ठाउँ कुठाउँ तेर्सिएका छन्। किचनभित्र करिडोरमा कुचो तन्किएर बाटो छेक्छ। किचनभित्र करिडोरमा कुचो तन्किएर बाटो छेक्छ। चुल्यासी, खुकुरी र चक्कुहरू, भाँडाहरूको जताभावी तमासा छ। कुकर, कराई र थालहरू, पुन्यु, काँटा, चम्चा, कप प्लेट र ग्लासहरू कसैलाई छुनै हुँदैन। सबै बिथोलिएर चिच्याउँदै चौतर्फी मुख फर्काउँछन्। बिस्तारो बोलाउँदा बतास लाग्दैन, कसिएर बोलाउँदा सबै एकैसाथ गर्जन्छन्। टेबलमा केही किताब कपीको चाङ छ। कलम मसी र होल्डरहरू छन्। त्यहीँ क्रिम औषधिहरू छन्। उनीहरूको मेलमिलाप पनि कम बलियो छैन। कुन कता टाँसिन खोज्छ, कुन कता लुक्न पुग्छ। एउटालाई बोलाउँदा अर्को आउँछ, अर्कोलाई बोलाउँदा हजुर भनेर सबै जर्याकजुर्क उठ्छन्। दराजभित्र ककसको कता कता आसन छ भन्न सकिँदैन। दराजभित्र ककसको कता कता आसन छ भन्न सकिँदैन। मौका अनुसार सबै खालेको बसोबास त्यहीँ हुन्छ। सुट, टाई र सर्ट, प्रशंसा पत्र, मेडल र सर्टिफिकेट, नागरिकता परिचय पत्र र पासपोर्ट, तमसुक, एल्बम, लाल पूर्जा, को कता छन् को कता, जता मन लाग्यो त्यतै विराजमान हुन्छन्। एकजनालाई भेट्न खोज्यो, अर्को अगाडि सरेर आउँछ। चाहेको बेला कोही भेटिँदैनन्, चाहेको बेला कोही भेटिँदैनन्। महिनौपछि नचाहेको बखत म यहाँ छु भनेर टुप्लुक्क देखा पर्छन्। फोनमा मात्र कति फतफताउने, सँगसँगै सँगै बसेर कसैसित बात गर्न मन लाग्छ, घरि खुसी साटौँ लाग्छ, घरि दुःख पोखौँ लाग्छ। भित्ताहरू निरपेक्ष भाषामा चुपचाप खडा छन्। सिलिङ निहुरेर हेर्छ मात्र, सिलिङ निहुरेर हेर्छ मात्र। घरैका डिभाइसहरू बोल्छन् बरु। स्वाँ गर्दै इन्डक्सन बोल्छ, मध्यम स्वरमा फ्रिज श्वास फेरिरहन्छ, ठुल्ठुलो स्वरमा वासिङ मेसिन गुडगुडाउँछ, मच्ची मच्ची कुकर सिटी बजाउँछ, धारो सुसेल्छ, ढोका चुइकिन्छ। सबै आआफ्नै भाषा तालमा आफूले नबुझ्ने गरी बरबराइरहन्छन्। आफूले बुझ्ने गरी रेडियो बोल्छ, टिभी गाउँछ, भित्रभित्रै नाच्छ, उफ्रन्छ। यिनीहरूले चाहिँ आफूलाई बुझ्लान् भनेर मनका व्यथा सुनाउन खोज्दा शून्य धैर्यता नगरी प्रतिक्रियाविहीन एकोहोरो बोल्छन् मात्र। आफूले बोलाउँदा हजुरसम्म बोल्दैनन्। उनीहरूकै सुरतालमा छेउ न भित्तोको कुरा गर्छन्। भोक लाग्दा निन्द्राको कुरा, तिर्खा लाग्दा रक्सीको कुरा। छोरा मान्छे एक्लै भएको घरमा सामानहरूले किन यसरी बिथोलिन्छन् हँ? सामानहरू किन यसरी बिथोलिन्छन् हँ? तौलिया किन ठिक ठाउँमा आफै झुन्डिँदैन?
चाहिएको बेला मोजा, मोबाइल, चस्मा, साँचो किन फुत्त देखा पर्दैनन्? दाल भात किन ठुसुक्क पर्छ? अचार किन टक्क हुँदैन? यस्तो कठिन घडीमा भित्तामा साक्षी बनेर झुन्डिएका फोटाहरू पनि किन उपहास शैलीमा नृत्य मात्र गर्छन्? धन्यवाद।
पराशर रिजालज्यूलाई हार्दिक धन्यवाद। लामो।